आज त्यति धेरै निर्णयहरू छैन। 2083 वैशाख 14 गते मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलो नम्बरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्णय छ। सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। दोस्रोमा अर्थ मन्त्रालयको छ, भन्सार नियमावली 2083 स्वीकृत गर्ने। तेस्रोमा गृह मन्त्रालयको छ, सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त प्रहरी महानिरीक्षक श्री नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने। आज यो तिनवटा मुख्य निर्णय भएका छन्।
सानो एउटा प्रश्न, यो 30 दिनभित्रमा तपाईँले आफ्नो कामको मूल्याङ्कन कसरी गर्नु भएको छ र 100 बुँदा थियो नि, त्यो कति कार्यान्वयन भयो, कति हुँदैछ, के हुँदैछ यो विषयमा?
हामी मूल्याङ्कन आफ्नो सेल्फ पनि हामीले गरिरहेका छौँ, तर मूल्याङ्कन नागरिक मतदाताहरूले पनि गरिराख्नु भएको छ। उहाँहरूले गरेको मूल्याङ्कन अनुसार आफूलाई सुधार्नेहरू काम गर्ने काम त हामी गरि नै रहेका छौँ। तर हामीले गरेको मूल्याङ्कन अनुसार 30 दिनमा गर्ने काम पनि लगभग सबै अघि बढेको नै छ र 100 दिनमा गर्ने कामहरू अब त्यो हामी त्यो दिशामा उन्मुख नै छौँ, राम्रोसँग भइरहेको छ।
एउटा क्वेसन है, धेरै उठेको छ, टियु ग्राउन्ड चाहिँ टियुले चाहिँ अहिले क्यानलाई चाहिँ पत्र लागेर चाहिँ खाली गर्न भनेर पठायो भनिरहेको छ। दुवै चाहिँ सरकारको मातहतमा छ। के टियु खेल मैदान खाली गर्न लागेको हो सरकारले?
आज मेरो बिहान त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग मेरो बैठक पनि थियो। रेजिस्ट्रार, रेक्टरज्यू, भिसीज्यू सबैजना आउनुभएको थियो। बसेर सकारात्मक कुरा भएको छ। त्यसो खाली गराउने त्यस्तो उद्देश्य होइन। त्यो लिज सकेको हुनाले त्यो लिज अग्रिमेन्ट फेरि गर्नुपर्ने छ। सकारात्मक कुराकानी भएको छ। फेरि नयाँ खालको लिज अग्रिमेन्टसहित त्यो आउँछ, त्यसमा कुनै पनि समस्या छैन। भत्किँदैन, भत्किने राज्यको यत्रो लगानी भएको छ। तपाईँले भनेको जसरी नै दुइटै राज्यकै निकायहरू हुन्, त्यसले गर्दाखेरि त्यस्तो भत्किने गर्ने हुँदैन। लिज सकिएको लिजलाई फेरि एकचोटि नयाँ अग्रिमेन्ट चाहिँ गर्नुपर्छ।
सरकारले 2 दिने छुट्टी दिने भनेको छ, हाम्रा दुई तिनवटा पालिकामा हामी मान्दैनौँ भनिदिइसके। अनि सरकार कसरी चल्छ? के हो सरकारको नीति? यसका कानुन छैनन्। राज्यसभाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ। लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ? कोही सुकुम्बासीलाई एउटा घरमा लगेर, होटलमा लगेर भात खुवाउन सक्नुहोला, खाना खुवाउन सक्नुहोला। कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नुहोला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको के हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? राष्ट्रसभाको सरकारले बनाउने हो कि संसदले बनाउने हो? ऐन बनाउने त संसद होला। अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो भने। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्। हो, अहिले तपाईँको शक्ति छ, तर 5 वर्षपछि यही शक्ति उल्टो पर्न जान सक्छ। किनभने एउटा उदाहरण, 74 सालमा केपी ओली पनि यति नै शक्तिशाली थिए। उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, माफ गर्नुहोला अलिकति मैले व्यक्तिगत नाम लिएँ भने, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले संसद चलाउनुपर्छ। आज यो पत्रकार साथीहरूलाई भन्छु, अहिलेको सरकारले संसद चलाओस्, सत्ता पक्षले संसदबाट भाग्ने काम नगर्नुहोस्।
तपाईहरुलाई अनौठो लाग्न सक्छ यो विधेयक। त बलजफत हामीले केसम्म अहिले गर्न सकेका छौँ भने कुनै पनि विधेयक आएर छलफल गर्दाखेरि सम्बन्धित सरकारवालालाई ल्याएर पहिलो दिन नै, त्यो विधेयकको छलफलको पहिलो दिन नै सरकारवालाका समस्याहरू, उनीहरूका भावनाहरू, उनीहरूका मनोविज्ञानहरूलाई समेट्नुपर्छ भन्ने एउटा सिस्टमको अहिले सुरुवात भएको छ, जसले तपाईहरू सरकारवालासँग छलफल नगरिकन त्यो विधेयक अगाडि बढ्दैन। तर त्यो बनाउँदाखेरि अब कता कताबाट बन्छ बन्छ भन्ने जस्तो स्थिति हुन्छ। मन्त्रीलाई सोध्यो, अब यो आएको छ कि मैले त प्रस्तुत गरेँ, यस्तै यस्तै छ। अब।
सङ्घीयतालाई चाहिँ अलिकति मर्म अनुसारको सङ्घीयता होस् हैन, सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्ने खालको स्थिति नहोस् भन्न म चाहन्छु। कानुनमा ठुलो फेरबदल हामीले ल्याउनुपर्छ। कस्तो खालको कानुन छ भन्दाखेरि मैले हिजो कानुन मन्त्रीज्यूलाई पनि भेट्थेँ, अनि टिप्पणी उठाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि कानुनमा हामीले चाहिँ परिवर्तन ल्याउन सकेनौँ भने काम गर्न सकिँदैन। जस्तै एउटा उदाहरण दिन्छु, बाटो बनाउने मन्त्रालयले बाटो बनाउन खोज्छ, वन मन्त्रालयले आएर रोक्छ। पानी खुवाउने मन्त्रालयले ट्याङ्की बनाउन खोज्छ, वनले आएर रोकिदिइहाल्छ है। अब म नगर प्रमुख हुँदाखेरि अब सर्दो खोला, सेउती खोला, अँधेरी खोला भन्ने थुप्रै खोलाहरू छन्। त्यसकै छेउमा बाटो चाहिँ कच्ची बाटोमा यत्रो ठुलो भौरी भइराखेको हुने, अनि त्यही खोलाको तपाईँको मिस्किटी लिएर दुई चार ट्र्याक्टर लगाउँदाखेरि वनको प्रहरी आएर हाम्रो प्रहरीलाई पक्रेर लाने। को ठुलो होइन, को चाहिँ ठुलो यहाँ है? अचम्म लाग्यो। यो खालको विरोधाभास होइन देशमा छ। एउटै शरीरको अङ्ग हो नि त हामी त होइन, एउटा अङ्ग चाहिँ हात होला, एउटा के अरे ल स्थानीय तह हात होला भने होइन, अर्को खुट्टा होला। एउटै शरीरको अङ्ग एउटै शरीरको अङ्ग चाहिँ एक आपसमा लडिराखेको जस्तो क्या। त्यसले गर्दाखेरि कानुनमा ठुलो समस्या छ। कानुनले गर्दाखेरि कर्मचारी टेर्दैन।
Infrastructure is the foundation upon which innovation rests. Ghana will invest $250 million to establish a world-class AI computing center. In addition, government will commit $20 million to support the short to medium term implementation of the national AI strategy. These investments are bold but necessary. To support the short to medium term implementation of the National AI Center will serve as an integrated center for research, innovation, and enterprise.
Furthermore, we celebrate the completion of In launching this strategy, Ghana is not merely adopting a policy. It is making a bold statement about its future. A future where innovation is married to equity and where technology serves the collective progress of all Ghanaians.
रातभरि निदाउन सकिराखेको अवस्था जस्तो देखिँदैन। सानो सानो बच्चाहरू रोइराखेको, बुढा वृद्धहरू रोइराखेको, जुन खालको हृदय विदारक चाहिँ भिजुअलहरू हामीले हेर्नु परेको छ, यो चाहिँ त साह्रै असाध्यै जति चाहिँ आलोचना गरे पनि चाहिँ नपुग्ने खालको छ मान्य सभापति महोदय। त्यस भएको भएर यो चाहिँ सरकारले बिना तयारी कमसेकम एक हप्ता 3 दिन 5 दिन को पनि समय नराखिकन जुन हठात ढङ्गले चाहिँ नि आज यो दिनभित्र जबरजस्ती चाहिँ हटाउनु भनेर जुन खालको चाहिँ नि सरकारको चाहिँ नि स्वयं प्रधानमन्त्रीले चाहिँ नि आदेश दिनुभयो र हजारौँ चाहिँ प्रहरी चाहिँ परिचालित सुरक्षाकर्मी परिचालित गरेर एउटा चाहिँ आतङ्कित पार्ने हिसाबले जुन खालको चाहिँ नि यो चाहिँ नि व्यवस्थापनको नाममा चाहिँ ज्यादती भएको छ। म यो समितिले चाहिँ यसको बारेमा चाहिँ बुझोस्। हामी आवश्यक पर्छ भने आजै हुन्छ कि कहिले हुन्छ त्यो स्थलगत के अरे चाहिँ अध्ययनका लागि पनि जानु पर्यो भन्ने म चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र सरकारलाई म भन्न चाहन्छु, अहिले पनि आइराखेको छ, उनीहरूलाई जहाँ सेल्टर भनेर राखिराखिएको छ, जुन सुरक्षित स्थानमा भनेर राखिराखिएको छ, त्यहाँको त्यो त्यहाँ बस्ने चाहिँ सुकुम्बासीहरूको जो चाहिँ सामान्य गरिब परिवारका मान्छेहरू चाहिँ त्यहाँ छन्, त्यहाँको चाहिँ बालबच्चाको चाहिँ नि स्वास्थ्य स्थिति के छ, उनीहरूको चाहिँ नि खानपान कसरी भइराखेको छ, त्यसको बारेमा पनि सरकारले यो सभापतिज्यू मार्फत ध्यान आकर्षण गराउँछु। र सँगसँगै मनोहरामा चाहिँ के अरे चाहिँ त्यो सुकुम्बासी बस्ती हटाउने क्रममा एउटा स्कुल पनि, स्कुलको भवन पनि भत्काइएको छ। हामीले समाचारमा हेरेअनुसार त्यो अब चाहिँ त्यो स्कुललाई कुनै सूचना पनि थिएन, जो चाहिँ सरकारकै स्कुल हो, आधारभूत स्कुल चाहिँ नि एउटा हटाइएको छ। त्यो विद्यार्थीको भविष्य के हुने हो? अब चाहिँ शैक्षिक सत्र चाहिँ नि सुरु हुने बेला भइसक्यो, अब आज भोलिदेखि नै चाहिँ हुँदैछ। त्यसो भएको भएर यो चाहिँ यो सबै कुरामा चाहिँ नि यो समितिको चाहिँ ध्यान पुगोस् र समितिले सरकारलाई आवश्यक निर्देशन दिने काम चाहिँ नि गरोस् भन्ने माग गर्न चाहन्छु।
हामीले आधिकारिक धारणा सार्वजनिक गरिसकेका छौँ। यो कार्य सम्पादनकै बैठकबाट हामीले यसबारेमा धारणा सार्वजनिक गरिसकेका थियौँ। खास गरी यो चाहिँ एकदमै हतारमा जबरजस्ती गरेको जस्तो देखियो। यसमा चाहिँ अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो। राज्य त सबैका लागि सहयोगी हुनुपर्छ। त्यसैले पहिले पनि सुकुम्बासीहरूका बारेमा धेरै गृह कार्य भएको थियो। पहिले भएको गृह कार्यका आधारमा को वास्तविक सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो छुट्याउन सकिने आधारहरू थियो। ठुलो सुकुम्बासी बस्तीभित्र सक्कली वास्तविक सुकुम्बासीहरू पनि थिए। उनीहरूलाई पनि जोड जबरजस्ती डोजर लगाएर निकाल्ने काम भयो, दुःख दिने काम भयो। राज्यले दायित्व निर्वाह गरेको परिस्थिति देखिएन। त्यसकारण हामीले जस्तो छ त्यस्तै राखिनुपर्छ, हटाउनु हुँदैन हामीले भनेको होइन, तर समय लिएर वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्था गरिदिएर को कुन अवस्थामा छ त्यो बुझेर चाहिँ धेरै दुःख नहुने गरी, पीडा नहुने गरी, सजिलो गरी चाहिँ यसलाई गरिनु पर्थ्यो। हतार गरियो, चाहिँ पीडा दिइयो, दमन गरे जस्तो देखियो।
जनसङ्ख्याको आधारमा अथवा उसले जति राजस्व दिन्छ केन्द्रलाई त्यसको अनुपातमा उसले थोरै पाउँछ, त्यो अनुपातमा उसले पाउनुपर्ने, जसले गर्दाखेरि ऊ सबै क्षेत्रमा चाहे शिक्षा होस्, स्वास्थ्य हो, बिस्तारै चाहिँ पछि पर्दै गएको छ। विकास अगाडि बढ्नुको सट्टामा पछि परेको छ। अर्को चाहिँ ट्रेड युनियन, स्कुल कलेजहरू, अदालतको कम्पाउन्ड, यी केही स्थलहरू थियो, संस्थाहरू थियो जहाँ त्यस बेलामा डेमोक्रेसी आएको थिएन भने क्षीण आवाज भए पनि ती क्षेत्रहरू, ती संस्थाहरूबाट चाहिँ अलिकति स्वतन्त्रताको अनुभव हुन्थ्यो, आवाज आउँथ्यो।
चाहे त्यो कलेजको कम्पाउन्ड होस्, चाहे त्यो स्कुलको होस्, यहाँसम्म कि अदालतको कम्पाउन्डमा पनि केही हदसम्म चाहिँ स्वतन्त्रताको अनुभूति जनतालाई हुन्थ्यो। आज ती सबैलाई चाहिँ ब्यान गरिएको छ, सबैलाई खारिज गरिएको छ। के यो देश चाहिँ एकपटक फेरि तानाशाहीको तर्फ अगाडि बढिरहेको छ कि जनताले पाएको अधिकारहरू बिस्तारै चाहिँ खोस्दै गएको छ, हामी महसुस हामीलाई भइरहेको छ। जनता ताकतवर हुन्छ, शक्तिशाली हुन्छ आफ्नो अधिकारबाट। जब उसको अधिकारै खोस्दै गयो भने त ऊ कमजोर भइहाल्यो। र जब जनता नै कमजोर हुन्छ भने त स्वाभाविक छ देश भनौँ राष्ट्र भनौँ त अन्तिम परिणति त्यही हुन्छ कि।
अब यी उपसमितिका चाहिँ कार्यक्षेत्रहरू चाहिँ आइरहेका छन्, त्यसलाई त्यति गर्नु पर्दैन जस्तो लाग्छ। बरु के भयो त भन्दा अहिले हामीले अहिलेसम्म चाहिँ हाम्रो समितिले हिजो प्रकाश पन्त, त्यसपछि कमला पन्त र अहिले चाहिँ हाम्रो कृष्णप्रसाद पौडेलको समितित्वमा बन्दै आएको समिति छ। यसमा हामीले असाध्यै जोडबल गरेका थियौँ हिजोदेखि आजसम्म दुई तिनवटा विषयमा। एउटा त हामीले संविधानको धारा 40लाई लिएर पारित सङ्कल्प प्रस्ताव मार्फत यो संविधानको धारा 40 किन कार्यान्वयन गर्दैन, यो कार्यान्वयन हुनैपर्छ भनेर हामीले ठुलो एक्सर्साइज गऱ्यौँ। एक्सर्साइज पछि त्यो अहिले मन्त्रालयमा विचाराधीन छ, पुग्दो रहन्छ। एक त 2 वर्ष भइसक्यो, हामीले पुस गर्दा गर्दा 2 वर्ष लाग्छ भने यिनीहरूले त्यसैबाट 10 वर्ष लगाएर भन्ने भयो। अर्को कुरा, माघको 28 गते क्याबिनेटले यो विधेयक बनाउन भनेर चाहिँ अनुमति दियो। अहिले माघ, फागुन, चैत, वैशाख हुँदा पनि त्यो किन आउँदैन भन्दा हामीले जब क्याबिनेटले पास गरिदियो र उनीहरूले चाहिँ नेपाल कानुन आयोगलाई मस्यौदा गर्न दियौँ भनिसकेपछि हामीले फलोअप गर्न छोड्यौँ, अझ आउँछ भनेर फेरि ती रोकियो। हिजो सँगसँगै मन्त्रालय पुग्यौँ, सँगसँगै कानुन मन्त्रालय पुग्यौँ, अर्थ मन्त्रालय पुग्यौँ, पछि पछि दौडेका थियौँ र त्यो चरणमा पुगेका थियौँ। अहिले हामीले चाहिँ अब त हामी त जानु पर्दैन कि भनेको फेरि ढिलासुस्ती भएछ। र मैले अस्ति पनि एजेन्डामा पठाएको थिएँ, यसको चाँडोभन्दा चाँडो बैठक भन्नु पर्यो।
एकातिर संसद बोलाएको संसद स्थगित गर्ने, अर्कोतर्फ संसदलाई छलेर अध्यादेशहरू ल्याउने कदमहरू त्यो निश्चित रूपमा अलि बढी लोकतन्त्रको लागि मर्यादित कदम होइन। त्यो अनुकूलता त्यसले प्रदान गर्दैन, जवाबदेहिता स्थापित गर्दैन, पार्लियामेन्टको सर्वोच्चतालाई अवमूल्यन गर्छ। जनताको सर्वोच्च निकायको थलोमा हरेक कुराहरू पारदर्शी रूपमा छलफल होस्, त्यसैबाट कानुनहरू बन्दै जाउन् भन्ने हाम्रो अपेक्षा हो। र बोलाइएको संसद स्थगित गरेर यदि कुनै कारणले, कुनै कारणवश अध्यादेश ल्याइयो भने त्यो चाहिँ उचित होइन भन्ने कुराहरू त्यसमा हाम्रो गम्भीर रूपमा त्यसमा असहमति हामी व्यक्त गर्दछौँ। मूल्य वृद्धि यति अचाकले बढेको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सीमामा रहेका कठिनाइका कारणले, सीमा नाका भएका कठिनाइका कारणले अहिले अचाकले मूल्य वृद्धि बढ्दै गएको छ। यसले जनताको चुलो, सामान्य नागरिकहरूको दैनिक जीवन प्रभावित भएको अवस्थामा सरकारले नागरिकहरूका प्रतिको दायित्वलाई महसुस गर्दै बजारमा भएका कृत्रिम यदि अभाव र मूल्य वृद्धि छ भने पनि यसलाई कडाइका साथ अनुगमन गर्ने, जनताको जीवनलाई सहजता प्रदान गर्ने कुरामा सरकारको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ।
मलाई लाग्छ हाम्रो मिनी पार्लियामेन्टको मुख्य काम नै विधेयक रेडी गर्ने, विधेयकहरूमा चाहिँ छलफल गर्ने भएको हुनाले यसलाई छुट्टै उपसमिति भन्दा पनि विषयगत उपसमितिहरूले नै सम्बन्धित तत्तत् विधेयकहरूलाई त्यसरी अध्ययन गर्दाखेरि यदि यो आवश्यक पर्ने भयो भने यो 5 नम्बरको जस्तै कार्यदल सायद बनाउन सकिएला। तर अब यो प्रत्यादेश विधायन, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी जस्ता विषयहरू त जुन जुन विषय अन्तर्गत पर्छन् 2, 3, 4 मध्येका, त्यो मध्येको कुनै विषयगत नै रहने भएको हुनाले यसलाई छुट्टै बनाउँदाखेरि अलिकति क्ल्यारिटी नहुने हो कि जस्तो लाग्छ।